हेर्दा हेर्दै रामेछापमा समृद्धिले छायो, इसाईहरूको महान पर्व क्रिसमस पनि आयो। यही मौकामा दुई चार शब्द राख्न मन लाग्यो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गोकुलगङ्गा इसाई एकता समाजद्वारा आयोजित क्रिसमस विशेष तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष आदरणीय विक्रम राईज्यू, प्रमुख अतिथि गोकुलगङ्गा गाउँपालिकाका उपाध्यक्ष आदरणीय उषादेवी कार्कीज्यू, प्रमुख वक्ता हिमालयन इसाई मण्डली जिरीका वरिष्ठ रेभरेन्ड पास्टर आदरणीय ज्ञानबहादुर सुनुवारज्यू, ड्यासमा आसीन अन्य अतिथिगण, सुरक्षाकर्मी, त्यसैगरी आजको यो विशेष कार्यक्रमलाई भव्य तथा सभ्य रूपमा सुसम्पन्न गराउनको लागि रामेछाप लगायत छिमेकी जिल्ला तसर्थ अन्य विभिन्न मण्डलीबाट पाल्नुहुने पास्टर, डिकन, एल्डर अगुवा लगायत समस्त विश्वासी जनहरूप्रति म न्युज दोलखा परिवार एवं मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् नमस्कार एवं सबैलाई जय मसीह। सर्वप्रथम म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो निकै सुनौलो अवसरमा मलाई निमन्त्रणा गरी मेरो आफ्ना मनमा लागेको केही कुराहरू तपाईँहरूको बिचमा सेयर गर्ने एउटा यो सुअवसर मलाई प्रदान गर्नुभएको छ। त्यसो भएको कारणले गर्दा म आयोजक टिमप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ कतिपय यहाँ उपस्थित महानुभावहरूलाई क्रिसमस भनेको के हो, What is Christmas? सबैले क्रिसमस भन्छन्, वास्तवमा यो क्रिसमस चाहिँ के रहेछ? धेरै वर्षदेखि अगाडिदेखि हामीले प्रत्येक ठाउँ ठाउँमा क्रिसमस भन्ने यो शब्द सुनिरहेका छौँ, तर क्रिसमसको यथार्थ परिभाषा हामीले बुझ्न नसक्दा कता कति तपाईँ हामी झुक्केको हुन सक्छ कि भन्ने मलाई लागिरहेको छ। त्यसैले यहाँहरूको बिचमा आजको यो भव्य र यो सभ्य कार्यक्रम क्रिसमस भनेको चाहिँ प्रभु येशू ख्रीष्टको जन्म उत्सव तपाईँले यति छोटकरीमा बुझिदिनु भयो भने अवश्य पुग्नेछ। आज तपाईँ यो कार्यक्रमबाट बाहिरिँदै गर्दाखेरि एउटा कुरा चाहिँ तपाईँले सिकेर जानुहोला, क्रिसमस भनेको चाहिँ वास्तवमा येशू जन्मनु भएको सम्झना स्वरूप येशूको जन्म उत्सवलाई क्रिसमस भनिँदो रहेछ भनेर तपाईँले बुझेर जानुहुनको लागि म अनुरोध गर्न चाहन्छु। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो दौरानमा छौँ। विभिन्न जात जातिहरूको साझा फुलबारीको रूपमा परिचित हाम्रो देश नेपाल धर्म र संस्कृतिको रूपमा विश्वकै उदाहरणीय देशमा पर्दछ। मलाई यो भवनभित्र बस्दै गर्दाखेरि निकै हृदयदेखि खुसी लागिरहेको थियो। आज कता कतै हाम्रो अघि नै वक्ताज्यूहरूले भनिसक्नु भएको छ, आज रामेछापमा मात्र होइन, दोलखामा मात्र होइन, 77 जिल्लामा मात्र होइन, विश्वव्यापी रूपमा चाहिँ क्रिसमस मनाइराख्नु भएको छ। प्रत्येक मण्डलीहरूमा क्रिसमसको रौनक छाइरहेको छ। साँच्चै भन्नुपर्छ यति बेला यो देश क्रिसमसमय बनेको छ। तर मलाई लाग्छ यति सजिलै क्रिसमस मनाउन पाउँदैनथे क्रिस्चियनहरूले, किनकि जब देश धर्मनिरपेक्षता घोषणा भयो त्यो बेला पनि हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेर रातभरि नसुती छटपटाइरहनुहुने राजनीतिज्ञ व्यक्तिहरूको, उच्च ओहदामा रहनुहुने व्यक्तिहरूको नाम मैले यहाँ भनिराख्न जरुरी छैन र म ठान्दिनँ पनि, किनकि जब धर्मनिरपेक्षता राष्ट्र घोषणा भयो तर पनि अझै पनि क्रिस्चियनहरूलाई सताव, समस्या र चुनौती त्यत्तिकै थपिएको छ। यो किन हुँदैछ भने म भन्न चाहन्छु, म एउटा देशको माया बोकेर हिँड्ने एउटा सपुत भएको कारणले म संविधान संविधानलाई ग्रहण गर्ने व्यक्ति भएको हिसाबले बोल्नुपर्छ। देश धर्म निरपेक्षता भइसके पछाडि आज एउटा राजनीतिक शक्तिले, जुन राजनीतिज्ञहरूले क्रिस्चियनिटीहरूमाथि जुन खालको व्यवहारहरू अझै पनि भइराखेको छ, यसमा म संविधानलाई पछ्याउने व्यक्ति भएको कारणले मेरो यसमा घोर आपत्ति जनाउन चाहन्छु। किनकि मलाई लाग्छ जब देश बनाउन होइन आफ्नो स्वार्थ पुरा गर्नको लागि राजनीति गर्ने उच्च हुँदाका राजनीतिज्ञहरूलाई धर्म निरपेक्षताको परिभाषा अझै पनि थाहा रहेनछ र उहाँहरू यो विषयमा परिपक्वता पक्कै पनि छैन। जब देश धर्म निरपेक्षता भयो अनि धर्म विशेष जाति जातिमा भेदभाव भइराखेको हामीले पाउँदछौँ। हामीले विभिन्न सञ्चार माध्यमहरूबाट, पत्र पत्रिकाहरूबाट माध्यमबाट हामीले यो खबरहरू पाइराखेका छौँ। त्यसैले धर्म निरपेक्षता धर्म विरोध गर्नको लागि होइन, धर्म स्वतन्त्रताको लागि हो। कतिपय ठाउँमा क्रिस्चियनहरूले धर्म प्रचार गर्दै हिँडेको छ अरे भन्ने विषयमा पनि हामीले थुप्रै पक्राउ पुर्जीहरू जारी भएको हामीले देख्दछौँ। तर म यस स्टेजबाट भन्न चाहन्छु, आज क्रिस्चियनहरू मात्र होइन, संविधानलाई टेकेर जुनसुकै धर्मले आफ्नो विषयमा धर्म प्रचार गर्न पाउनुपर्छ, त्यो उहाँहरूको नैसर्गिक अधिकार हो।
किनभने कुनै पनि व्यक्तिले जबरजस्ती कसैलाई हस्तक्षेप गरेर धर्म परिवर्तन गराउन चाहिँ लगाउनु हुँदैन। आज संविधानले यही भन्छ। अन्तमा स्वदेश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण इसाई धर्मावलम्बी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो क्रिसमसले तपाईँको परिवारमा मिलाप, सामाजिक सद्भाव, एकता, मिलाप, सिङ्गो गोकुलगङ्गा गाउँपालिकाको समृद्धि, देशलाई एउटा असल लिडर व्यक्ति पाउन सकोस्, यो देश छिट्टै समृद्ध देश निर्माण हुन सकोस् भन्दै मेरो यो संक्षिप्त भनाइ यहाँहरूको बिचमा राख्दै म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, नमस्कार।